भेक्टर दुईटा एक्सर्साइज छ। फर्स्टको एक्सर्साइज धेरै इजी छ। अब केही केही थ्योरी म भन्छु, त्यो थ्योरीबाट फर्स्टको एक्सर्साइज इजिली कभर गर्न सकिन्छ, त्यही पनि म गरिदिन्छु राम्रोसँग, हैन। अब सेकेन्डको एक्सर्साइज र यो भेक्टरबाट 6 मार्क्स फिक्स क्वेसनहरू छ 4-5 वटा, त्यही 5वटाबाट एउटा 100% फिक्स हो है। ल यहाँ हेर, जस्तै दुईटा भेक्टर छ, प्रोडक्ट कति टाइपको हुन्छ? च्याप्टरको नाम हो प्रोडक्ट अफ भेक्टर्स, ठिक छ। एउटा हुन्छ हाम्रो डट प्रोडक्ट। डट प्रोडक्टलाई हामी के भन्छौँ? डटलाई स्केलर प्रोडक्ट पनि भन्छौँ। अर्को के हुन्छ हाम्रो? Cross product. Cross प्रोडक्टलाई हामी के भन्छौँ? भेक्टर प्रोडक्ट पनि भन्छौँ। एउटा कुरा के याद राख भन्दाखेरि नि, दुईटा भेक्टर, भेक्टर भनेको फेरि जसमा डाइरेक्सनहरू हुन्छ, नर्मल कुराहरू थाहै छ। एउटा भेक्टर ए छ, अर्को भेक्टर बी छ भने दुईटाको डट प्रोडक्ट गरे, बिचमा डट हुन्छ, यो डट के हुन्छ? ए बी, ध्यान दिएर कस थिटा। त यो पनि भेक्टर हो, यो पनि भेक्टर हो, तर यिनीहरूको जुन हाम्रो प्रोडक्ट छ यो हाम्रो कुन क्वान्टिटी हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। जसले पनि याद राख्नु, एकदम सिम्पल कुराहरू छ, बट सिम्पल कुरा बुझेन भने अरू गाह्रो कुराहरू बुझ्न सकिँदैन। अब क्रस प्रोडक्ट छ, एउटा भेक्टर हो ए, अर्को बी। त ए बी को के हुन्छ भन्दाखेरि ए को मोडुलस, बी को पनि modulus sine theta into n cap. सबजना के झुकिन्छ? एन क्याप लेख्न, ठिक छ। किन? यो हाम्रो के हो? भेक्टर, यो पनि भेक्टर, यो पनि हाम्रो के हो? भेक्टर। त भेक्टर हो भने एन क्याप भनेको त्यसको डाइरेक्सन। अब ए क्रस बी को हामीले मोडुलस लिँदैछौँ, ए क्रस बी को हामीले के गर्दैछौँ? मोडुलस लिँदैछौँ भने आउन छिटो, ए बी साइन थिटा मात्रै हुन्छ, एन क्याप यहाँ छैन। यहाँ ध्यान दिँदैछौ नि, मतलब एन क्याप थियो किन? किनभने क्रस प्रोडक्टको जुन रिजल्ट आउँछ त्यो रिजल्ट के हो? भेक्टर हो। त्यही भएर यहाँ भेक्टरमा डाइरेक्सन पनि, ए गोपाल यता ध्यान दिऊ, भेक्टरमा के हुन्छ? डाइरेक्सन हुन्छ। तर हामीले ए क्रस बी निकाल्दैछौँ भने डाइरेक्सन पनि हुन्छ, त्यसैले ए क्रस बी निकाल्दाखेरि ए क्रस बी को हामी के निकाल्छौँ? मोडुलस गर्छौँ। यहाँसम्म सबैलाई कसैले के डाउट छैन? अब हेर पेज नम्बर 2 मा हामी के गर्छौँ, एउटा भेक्टर ए छ भन त, आइजे के को टर्ममा लेख्छौँ सब भेक्टरलाई। सपोज एउटा भेक्टर ए छ भने यसलाई कुनै नाम भन त, I plus 2j minus 2k। ल यो एउटा कुनै भेक्टर हो र आइजे के क्याप भनेको यो आइजे के भनेको एक्स वाइ जेड डिरेक्सन हो। यसलाई आई यस्तो पनि लेख्न सकिन्छ, जे यस्तो पनि, के यस्तो पनि। आई को अगाडि के छ? 1 छ, प्लस 2 माइनस 2। क्लियर छ नि? क्याप होस् या जेसुकै होस्, यो आइजे के को भ्यालु केही पनि हुँदैन, त्यो खालि के हो हाम्रो just I direction, J direction, K direction छ भनेर भनौँ। बी भेक्टर छ हाम्रो 2i minus j plus 3k, एकछिनको लागि मानौँ त त्यसरी लेख्दा पनि हुन्छ। अब ए भेक्टरको मोडुलस हाम्रो के हुन्छ थाहा छ? रुट अन्डर यसको कोफिसिएन्टहरूको स्क्वायरको सम। I को कोफिसिएन्ट कति छ? 1, जे को कोफिसिएन्ट 2, के को कोफिसिएन्ट माइनस 2 को होल स्क्वायर। त कति एन्सर आउँछ? सरी यहाँ प्लस हुन्छ, 4 4 8 1 9, 9 को रुट हैन, यसलाई हामी के लेख्छौँ? 3। ल अब बी को मोडुलस कति हुन्छ? 2 स्क्वायर 9 4 13 र 1 14। त रुट अन्डर कति हुन्छ? 14। यहाँसम्म कसैले के डाउट छैन? अब ए डट बी यदि हामीले गर्यौँ भने हेर, A vector dot B vector गर्यौँ भने ए डट बी भनेको नि आई आईसँग मल्टिप्लाई हुन्छ, जे जेसँग, के केसँग। क्लियर छ नि? त आई आईसँग मल्टिप्लाई गरेर कति हुन्छ? 2, ठिक छ, माइनस 2 माइनस 6 कति भयो? माइनस 6 एन्सर। अब यहाँनिर हाम्रो आइजे के किन छैन? किनभने यो कुन प्रोडक्ट हो? डट प्रोडक्ट हो। डट प्रोडक्टमा के हुन्छ? डाइरेक्सन हुँदैन, त्यही भएर आइजे के को कुरै छैन यहाँ। यहाँसम्म कसैले के डाउट छैन? छैन। यहाँ हेर फेरि अर्को एउटा सिम्पल कुरा हेर है। पहिला त यो दुइटैलाई हामीले मल्टिप्लाई गर्दैछौँ भने आईले तिनटैसँग मल्टिप्लाई गर्छ, जेले पनि तिनटैसँग, केले पनि तिनटैसँग मल्टिप्लाई गर्छ। तर आईले आईसँग गर्दा एङ्गल कति बन्छ? 0 डिग्री। जे र केसँग आईको एङ्गल जेले पनि 90 डिग्री हुन्छ। त डट प्रोडक्ट हो भने त कस 90 भइहाल्छ। कस 90 हाम्रो के हुन्छ? 0। त यसले योसँग र योसँग बनाएको एङ्गल कति छ? 0। त मल्टिप्लाई गर्दा पनि हाम्रो के भइहाल्छ? 0 भइहाल्छ। जेले योसँग र योसँग कि त 90 बनाउँछ कि त 270 बनाउँछ। त 90 टु 270 मा के हुन्छ? कस थिटा 0 नै हुन्छ। यहाँसम्म क्लियर छ नि सबै कुरा? ल।
यति भइहाल्यो। र ए डट बी हाम्रो एकदम सिम्पल छ, आई आईसँग, जे जेसँग, के केसँग, डट प्रोडक्ट, दुईटाको प्रोडक्ट गर्दैछौँ, त्यसको भ्यालु पनि हाम्रो के छ? डट नै छ। अब हामी यसमा क्रस प्रोडक्ट गर्छौँ। क्रस प्रोडक्ट हल्का इम्पोर्टेन्ट छ। जस्तै हेर, हामी ए क्रस के गर्दैछौँ? बी गर्दैछौँ भने ए क्रस बी भनेको नि आई जे के, याद छ नि यस्तो कुराहरू? के के छ कोफिसिएन्ट? 1 2 -2, अर्को 2 -1 3। यसलाई हामी के गर्छौँ? आई गऱ्यौँ भने आईसँग को हुन्छ? 2 -2 -1 3 माइनस जे, जेसँग को को छ? 1 -2 2 3 प्लस के, केसँग को को छ? 1 2 2 -1। अब यसलाई हामीले मल्टिप्लाई गर्यौँ भने के हुन्छ? 3 2 जा 6, माइनस 2 भनेको 4 आई, ठिक छ नि? अनि माइनस हाम्रो जे छ त 3 1 जा 3 minus minus plus plus 4 4 3 7 हुन्छ, माइनस 7 जे। अनि अर्को के कति छ? माइनस 4 र 1 5 माइनस 5 के। त यो के भयो हाम्रो ए क्रस बी। ए क्रस बी हाम्रो के छ? ए क्रस बी के छ? यति थाहा छ नि यो कुराहरू, सिम्पल कुराहरू हो, हामीले पढेकै छौँ। ए क्रस बी हाम्रोमा डाइरेक्सन पनि छ। त अब हामी के गर्दैछौँ यहाँ हेर, यतिसम्म त भयो ए डट बी र ए क्रस बी भयो। हामीलाई कस थिटा निकाल्नु छ। त कस थिटा निकाल्न के गर्छौँ? ए डट बी कति हुन्छ? ए बी कस थिटा। त cos theta equal to A dot B by A B. Clear छ नि? ए डट बी कति छ? -6 बाई ए कति छ? 3 इन्टु बी कति छ? रुट 14। जे जति हुन्छ हाम्रो इजिली क्यालकुलेटरबाट निकाल्न सकिन्छ। Theta cos theta equal to अब जति 3 1 जा 3 2 जा 14 1 7 2 जा 14 14 नै रहन्छ, -2 बाई रुट अन्डर 14 गरिहाल्नु। क्लियर छ सबै कुरा? अब हामीलाई साइन थिटा निकाल्नु छ भने साइन थिटा के गर्छौँ? यहाँ हेर, साइन थिटा निकाल्न अलिकति हाम्रो गाह्रो छ। A cross B equal to के हुन्छ? A B sine theta into n cap. यो एन क्याप कहाँबाट आयो त? एन क्यापले के गर्ने? हटाउने त। ए क्रस बी हाम्रो के छ? ए क्रस बी हाम्रो के हुन्छ? ए क्रस बी भेक्टर हुन्छ। यसलाई यसको डाइरेक्सन हामी हटाउँ, डाइरेक्सन हटाउन मोडुलस लगाउँछौँ, ठिक छ? अब ए क्रस बी को मोडुलस भनेको ए क्रस बी को मोडुलस है बाई यहाँ हाम्रो के छ? ए बी इक्वल टु हाम्रो साइन थिटा हुन्छ। किन? यसले एन क्यापलाई हटाइदियो, डाइरेक्सन हटाइदियो, मतलब खालि मोडुलस मात्रै छ। क्लियर छ नि? अब साइन थिटा इक्वल टु यति, ए क्रस बी को मोडुलस, ए क्रस बी यति हो भने यसको मोडुलस कति हुन्छ? साइन थिटाको भ्यालु अहिले क्वेसनहरू धेरै गर्छौँ हामी, योसँग रिलेटेड क्वेसनहरू धेरै छ, त अहिले हिन्ट्स मात्रै अलिअलि भन्दैछु। लास्टको 5 मिनटमा सकिन्छ यो फर्स्ट एक्सर्साइज, ठिक छ नि? यति कुरा बुझ्यो भने। तर सेकेन्ड एक्सर्साइजको चारवटा डेरिभेसन पाँचवटा हामीलाई राम्रोसँग गर्नु आवश्यक छ। ल यहाँ हेर, अब sine theta A cross B को मोडुलस कति हुन्छ? 4 को स्क्वायर, 7 को स्क्वायर र 5 को स्क्वायर भनेपछि रुट अन्डर त्यो बाई ए कति छ? 3, बी कति छ? Root under 14। Sign थिटाको भ्यालु पनि आयो, थिटा भन्यो भने साइन इन्भर्स गर्ने काम सकियो। यो त खालि जस्ट ट्रेलर हो, अलिकति मतलब ट्रेलर भनेको अलिकति तिमीहरूलाई बुझाइदिए कि यस्तो यस्तो कुराहरू छ हाम्रो कन्टेन्टमा। अब वान बाई वान सबलाई के गर्ने? सल्भ गर्ने। केही पनि लेख्नु पर्दैन अहिले, किनभने सबै कुरा फेरिदेखि लेख्नु नै पर्छ। ल अब हामी फर्स्टमा एउटा डेरिभेसन गरौँ, जुन डेरिभेसन छ साइन ए प्लस बी, होइन कस ए प्लस बी गरौँ सुरुमा। कस म दुईटा गर्छु, दुईटा म गरिदिन्छु, दुईटा तिमीहरू आफैले गरिहाल्नु। यहाँसम्म कसैले केही डाउट छ? यहाँ ध्यान देऊ। अब कस ए प्लस बी भनेको cos A cos B minus sine A into sine B. अब हामीलाई ए प्लस बी भनेको छ, ए र बी के हो? ए र बी के हो? ए र बी एङ्गल हो, ठिक छ नि? ए र बी के हो? एङ्गल हो। जस्तै 30 प्लस 60 भनेको छ भने यहाँ 30 60 30 60, ए र बी के हो हाम्रो? एङ्गल हो। अब हामीलाई फर्मुला प्रुभ गर्नुपर्छ। अब एउटा कुरा ध्यान दिने, यहाँ दुईटा कुरा ध्यान दिनुपर्छ। सबभन्दा पहिला एङ्गल एड हुँदैछ कि सब्ट्र्याक्ट? हेर एङ्गल के हुँदैछ? A plus B. A plus B भनेको एङ्गल जोडिँदैछ कि घट्दैछ? जोडिरहेको छ।
यसको फिगर अलग बन्छ, चाहे त्यो कस होस् या साइन होस्, ठिक छ नि। यहाँ कस होस् कि साइन होस्, फिगर पहिला के हुन्छ, एड हुँदैछ भने सेम हुन्छ। अनि यदि ए माइनस बी भयो भने त्यसको फिगर बेग्लै हुन्छ। सबभन्दा पहिला फिगर बनाउने, यदि ए प्लस बी छ भने हामीले क्वाड्रेन्ट बनाउँछौँ। यो कुन हो, कुन एक्सिस? एक्स एक्सिस, यो वाई, वाई ड्यास। बुझ्ने कुरा सबै कहाँ छ? यसमै छ। एक्स एक्सिस र वाई एक्सिस हामीले बनाए। अब हाम्रो एङ्गल हुन्छ, एउटा दुईटा एङ्गल छ, दुईटैले जोड्नुपर्छ भने एउटा एङ्गल ए यहाँ हुन्छ, अर्को एङ्गल बी यता हुन्छ। एउटा एङ्गल ए एक साइड, बी एक साइड। अब सबै कुरा फिगरमै छ, सब केमा छ? फिगरमा। र ए को यो पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? R1। B को यो पोइन्टको डिस्टेन्सलाई R2। Clear छ यहाँसम्म? अब यहाँ जुन दुईटा पोइन्टहरू बन्छ, यो R1 लाई एक्स एक्सिसतिर रिजल्भ गर्यो भने के हुन्छ? R1 cos ए कि साइन ए? कस ए हुन्छ। जता एङ्गल छ त्यतातिर कस ए। एक्स एक्सिसतिर यो R1 के हुन्छ? कस ए। बुझेको छ छैन कतिजनाले? छैन भने यहाँ हेर त एकछिन, एक मिनट, यस्तो हामीले गर्छौँ, ठिक छ। यो ओ पी क्यू छ, एक मिनटको लागि। यो कस थिटा कति हुन्छ? कस ए भनेको के हो? P by B by H. त्यो बी भनेको OQ, OQ by H भनेको R1, ठिक छ। त OQ कति हुन्छ? R1 cos ए, ठिक छ। त रिजल्भ गर्दाखेरि एक्स एक्सिसतिर जता एङ्गल हुन्छ त्यता कस थिटा हुन्छ। भनेपछि एक्स एक्सिसको पोइन्ट यहाँ कोअर्डिनेटमा त पोइन्ट 3 4 लेख्नु भनेको 3 यता 4 यता लेख्ने हो नि त। R1 cos ए, यता के हुन्छ? R1 sine ए। त वाई एक्सिसतिर के हुन्छ? मतलब यो PQ भनेको वाई एक्सिसको हो नि त पोइन्ट, PQ कता हुन्छ? साइन ए। यहाँसम्म कसैले केही डाउट छैन नि? ठिक छ। ल, यहाँसम्म कसैले केही डाउट छैन। अब यतातिर हाम्रो के छ? बी छ भने एक्स एक्सिसतिर के हुन्छ? R2 cos B, ठिक छ नि। एक्स एक्सिसतिर के हुन्छ? यहाँ यो पोइन्ट क्यू हो, R2 cos B, तर यहाँ के हुन्छ हाम्रो? माइनस। किन माइनस? एक्स एक्सिस के छ? नेगेटिभ छ। त कुराहरू दिमागमा राख्ने, दुईटा क्वेसन अझै यस्तो हुन्छ त याद भइहाल्छ। यहाँसम्म कसैले केही डाउट छ? छैन नि। अर्को के हुन्छ? R2 sorry cos sine B। फिगरमा त कसैले केही डाउट छैन, फिगरमा केही डाउट छैन। अब फेरि एउटा कुरा भन त, यो एउटा एङ्गल हाम्रो ए छ, यता बी छ, यो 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 चारटै जोडेर कति हुन्छ? 180 लाई पाइ लेख्न सकिन्छ। यो चारटै जोडेर 180 हुन्छ भने त्यसलाई पाइ लेख्न सकिन्छ। अब यो बिचको एङ्गल मात्रै कति हुन्छ? सबभन्दा क्रुसियल कुरा हो यो, यो बिचको एङ्गल हाम्रो कति हुन्छ? Pi minus A plus B, ठिक छ नि। 180बाट दुइटैलाई घटाइदेऊ त pi minus A minus B हुन्छ, त माइनस कमन लियो भने pi minus A plus B, त कहीँ ए प्लस बी आयो? हामीलाई प्रुभ गर्न के दिएको छ? ए प्लस बी, त कहीँ न कहीँ ए प्लस बी आएको छ। त ए प्लस बी आउने बित्तिकै फिगर के हुन्छ? यस्तै हुन्छ। ए प्लस बी आयो भने फिगर कस्तो हुन्छ? ए यता बी यता, ए माइनस बी भयो भने एकै साइड हुन्छ। त्यो अहिले एकछिनमा गर्छु, क्लासमा गराउनु भएको छ भने हल्का फुल्का फ्ल्यासब्याकमा जाऊ एकछिन, ठिक छ। फ्ल्यासब्याकमा नगए पनि यहाँ राम्रोसँग यहीँ फ्रन्टमै हो, भइहाल्छ सब। अब फिगरमा कसैले केही डाउट छैन। अब साइन थिटा छ कि कस थिटा छ? Cos theta. Cos theta one dot product कि cross product? Dot product, A dot B न कस थिटा हुन्छ। अब कुन प्रोडक्ट हामी युज गर्छौँ? Dot product. अब हेर, कुनै पनि पोइन्ट छ भने त्यो पोइन्टलाई हामीले भेक्टरमा चेन्ज गर्न सक्छौँ, पोइन्टलाई भेक्टरमा चेन्ज गर्न सक्छौँ। जस्तै हेर, एउटा पोइन्ट छ हाम्रो 2 3 4, यही भनेकै हो नि हाम्रो position vector 2i plus 3j plus 4k। यो 2 3 4 पोइन्ट भनेको 2i 3j र 4k हो, ठिक छ नि। यति याद छैन भने यति चाहिँ याद राखिराख्नुपर्छ। अब हेर, यहाँ हाम्रो पोइन्ट छ कुन कुन? R2 cos B, R2 sin B, त थर्ड कोअर्डिनेट के हुन्छ? 0। केही छैन भने थर्ड कोअर्डिनेट 0 हुन्छ, थाहा छ नि। त यहाँ 2D मा बनाएको छु भने थर्ड 3D को जुन हाम्रो जेड एक्सिस छ त्यो छँदै छैन, मतलब कति हो जेड एक्सिस? 0। यहाँसम्म क्लियर छ?
अब हेर, हामीले पोइन्ट लेख्दैछौँ क्यू, या यस्तो भनौँ OQ vector. OQ भेक्टरलाई हामीले पोइन्टमा लेख्यौँ भने कस्तो हुन्छ? जे पोइन्ट छ त्यही के छ? माइनस R2 cos B, अर्को R2 sin B, अर्को 0। क्लियर छ नि? जेड एक्सिस कति छ? 0। अर्को के छ? ओपी। ओपीलाई के लेख्न सकिन्छ? कस ए, अर्को साइन ए, अर्को बिचरा के छ? 0। यहाँसम्म कसैले के डाउट छैन? अब हामीलाई कस थिटा भनेको छ भने हामी के गर्ने? युजिङ डट प्रोडक्ट। सबभन्दा इम्पोर्टेन्ट कुरा है, सबभन्दा इम्पोर्टेन्ट कुरा के थियो? हामीलाई यो थाहा हुनुपर्छ कि प्लस हो कि माइनस। प्लस हो भने यस्तो फिगर बन्छ, साइन ए प्लस बी होस् या कस ए प्लस बी होस्, फिगर यस्तै बन्छ। प्लस छ भने ए र बी सेपरेट गर्ने, अनि pi minus A plus B त आयो नि जे भए पनि, ठिक छ यहाँसम्म हेर। अनि डट हो कि क्रस, त्यो त कस हो कि साइन त्यसमा डिपेन्ड हुन्छ नि त। ल यति भइसकेपछि हामी के गर्छौँ? अब ओपी डट ओक्यू कति हुन्छ? ओपी डट ओक्यू कति हुन्छ? ओपी को मोडुलस अर्को ओक्यू को मोडुलस अर्को कस कति? थिटा। थिटा भनेको कति छ? Pi minus A plus B, pi minus A plus B। अब हेर, cos pi minus A plus B भनेको कति हो? OP dot OQ by OP OQ। यहाँसम्म कसैले के डाउट छैन? अब ओपी डट ओक्यू कति हुन्छ? Minus R1 R2 cos A cos B, अर्को के छ? Plus R1 R2 sin A sin B plus 0 divided by OP कति छ? ओपी कति छ? ओपी को डिस्टेन्स कति छ? R1 OQ को R2। यहाँ हामी के लेख्छौँ? R1 R2। अब cos pi minus A plus B भनेको के हो? Minus cos A plus B। यहाँ हेर, cos pi minus theta भनेको कति हुन्छ? Minus cos theta. किन माइनस cos theta? पाई भनेको 180 हो, यहाँ साइन र cosec मात्रै पोजिटिभ हुन्छ, cos यहाँ के हुन्छ? नेगेटिभ हुन्छ। सबलाई थाहै छ यो कुरा। त हामी यहाँ के लेख्छौँ? Minus cos A plus B equal to R1 R2 दुइटैमा छ भने कमन तानेर काट्न सकिन्छ, R1 R2 माथि र मुनि काट्न सकिन्छ। अब यहाँ हाम्रो के छ? Minus cos A cos B plus sin A into sin B। अब माइनस दुइटैतिर कमन तानेर काट्न सकिन्छ, या यो माइनसलाई उता लग्यो भने के हुन्छ? Cos A plus B equal to cos A cos B minus sin A sin B। Proof भयो? क्लियर छ नि यो कुरा? त यो क्वेसनहरू अलिक धेरै नै के छ? इम्पोर्टेन्ट छ, एक्जाममा सोध्छ नै, त्यो त फिक्सै हो। यो तिनटाबाट एउटा सोध्छ। यदि यो सोधेको छ भने A by sin A equal to B by sin B equal to C by sin C, त्यो एकछिनमा गराउँछु। म आउँदैछु पानी खाएर, राम्रोसँग कपी गर, कुनै पोइन्ट बुझेको छैन भने अर्कोमा बुझिन्छ। अर्को OP dot OQ equal to OP into OQ cos theta, को बिचमा डट कहाँबाट आयो? दुईटा भेक्टर कुन कुन छ? एउटा यो भेक्टर छ, एउटा यो भेक्टर, दुईटैको डट प्रोडक्ट हामी गर्दैछौँ, बुझ्यौ नि? यो दुईटा भेक्टर छ अनि दुईटाको बिचको एंगललाई पनि लिए, ठिक छ? केही टेन्सन लिनु पर्दैन। तिमी लेख्दै जरुरत छैन अरे, कहिले आयो?
अघि आयो।
6 मार्क्सको लागि फिक्स हो यो। चारटा छ यसको, सब सेमै कन्सेप्टमा हुन्छ। गर न, फिगर पनि बनाउनु पर्छ है, बिना फिगरको अन्त माइनसमा नम्बर दिइहाल्छ, -4।
तिमीहरू कलेजमा झन् के थाहा।
हाम्रो कमेन्ट।
ए सरसँग कम्प्लेन गर्न गएपछि झन् मार्क्सै काटेर पठाइदिनुहुन्छ होइन? रिसु अनि टपर अस्वी एउटा स्टुडेन्ट थियो कि 11मा यिनीहरू पढ्दा, शिक्षादीपकै अस्वी, उसको 4-5 मार्क्स कम भएको थियो क्या। अनि ऊ गएको थियो सरनिर मार्क्स बढाउन पऱ्यो, 4 मार्क्सै काटिदियो। त्यो यस्तो डिप्रेसनमा गयो, हल्का हल्का क्र्याक अहिले पनि छ, अहिले पनि छ। मलाई भन्छ सर अलिकति होस्टेल नजिक सार्नु न, मैले भने तिमी घरै नजिक सार्नु, त्यो कसैलाई टेर्दैन होइन, त्यति त्यो लेभलको कोही छैन होला होइन।
इङ्ग्लिस पढाउँछ स्कुलमा होइन, नोट सेन्ड गर्नु अनि के भन्छ, नोट सेन्ड गर्नु न, अनि इङ्ग्लिस पढाउँछ अरे स्कुलमा।
अरे नर्सरी एलकेजीमा पढाउँदा एबी भयो नि। के हिजो के यसको गरेको थियो,
त्यसरी स्टोरी हाल्छ।
स्टोरी पनि हालेको थियो,
हजुर।
म छुइनँ अहिले पनि, म हेर्न को के हालेको छु। अरे मेरो फेसबुकमा नजाऊ तिमीहरू, वाट्सएप बाहेक केही पनि मेरो होइन, 25 जनाले चलाउँछ के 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 त्यसरी होइन। मतलब अब सोध्छु विद्यार्थी यताउता टेन्सन नलिऊ त्यसको। मेरो वाट्सएप बाहेक केही पनि फेरि पुरै मक्का पर्छ कति मान्छेहरू होइन, केटाहरूले मेसेज गरेर भन्छ जो पाइ त्यसले क्या, मलाई बाल मेरो फोटो मात्रै छ त्यहाँ।
हजुरले बाल हुनुपर्छ।
ए छोड नि, they are my fan. आज आज ल के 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 कुन मारे ल आज तिमी ट्राई गर्नु नि कुनै दिन। अरे फ्यान पेज हो मेरो, टेन्सन भयो नि यहाँसम्म। ल एकछिनमा कुरा गर्छु फेरि। कस ए प्लस बी को भयो, अब साइन ए माइनस बी को गर्छु। अरे बुढबकहरू, कस ए प्लस बी भयो नि त कस थिटा वाला भयो, ए प्लस बी वाला पनि भयो। अब साइन वाला गर्छु, ए माइनस बी गर्छु। यहाँ हेर, साइन ए माइनस बी कति हुन्छ? Sine A cos B minus cos A sine B. जे यहाँ पढाइको कुरा बारेमा त कुरै छैन। बा सर तपाईँले पढाएको क्वेसन त म बुझिहालेँ, यो त्यो फेसबुकमा फोन गर्दा एक दिन गर्नु नि फोन अनि थाहा हुन्छ भने त वाट्सएप र मेरो एउटा इन्स्टा बाहेक म अरूसँग त कुरै पनि गर्दिनँ। फेसबुकमा आजसम्म कोहीसँग बोलेको छु तिमीसँग? ए तिमी फेसबुक बाहेक केही चलाउँदैन थियो होला, मेरोमा पनि लगिन्छ, नहुने होइन। ल यहाँ हेर, A minus B A plus B वाला भयो। अब हल्ला नगर एकछिन, यता ध्यान देऊ। ए प्लस बी वाला भयो, अब हाम्रो कुन गर्छौँ? A minus B. A minus B वालामा हामीले फर्स्ट क्वाड्रेन्टमा मात्रै राख्छौँ। सबभन्दा पहिला के गर्ने? एउटा एङ्गल कति हुन्छ? ए। यता ध्यान देऊ, first angle A, second angle हाम्रो कति हुन्छ? बी। अघि ए एङ्गल कता थियो? यता। बी एङ्गल कता थियो? यता। त ए प्लस बी चाहिएको थियो त पाई माइनस गरेको थियौँ। ठुलो एङ्गल कति छ? ए। सानो एङ्गल बी। त यो बिचको हाम्रो के हुन्छ? ए माइनस बी। यहाँ पाई साई छैन, ठिक छ। यो भनेको हाम्रो ओ, यो पी हो भने यो क्यू, यो R1, यो R2। अब ओपी वालाको एङ्गल हाम्रो कति छ? ए छ भने हामी के लेख्छौँ? R1 cos ए, अर्को R1 sine A, A नै हुन्छ। R2 वालामा के हुन्छ? Cos B R2 sine B। तर अघि माइनस किन थियो? सेकेन्ड क्वाड्रेन्टमा थियो। क्लियर छ नि सबै कुरा? ए प्लस बी वालामा ए र बी छुट्टा छुट्टै हुन्छ, तर माइनस वालामा त ठुलो ए हुन्छ, त्यहाँबाट सानोलाई घटाउनु पनि पर्यो नि। यहाँसम्म केही डाउट छैन नि? ठुलो ए हुन्छ, त्यसपछि सानो बी, एबाट बीलाई हामी के गर्छौँ? घटाउँछौँ, चाहे साइन होस् कस होस्, ठिक छ नि? ट्यानको फेरि गर्नु पर्दैन, साइन र कस निकाल्यो भने sine by cos equal to tan भनेर गरिहालिन्छ, त्यो तर सोध्दैन एक्जाममा। ए माइनस बी छ भने अब हाम्रो यहाँ सबभन्दा पहिला एङ्गलको काम सक्यो। अर्को के गर्नुपर्छ? साइन हो कि कस? साइन। साइन हो भने क्रस प्रोडक्ट हुन्छ कि डट? क्रस। कस भएको भए डट, सब कुरा सेम हुन्थ्यो। कस भएको भए के हुन्थ्यो? डट प्रोडक्ट। साइन छ भने क्रस। यहाँ ए प्लस बी छ, यसको ठाउँमा साइन भएको भए सब कुरा सेम हुन्थ्यो, खालि यहाँ के हुन्थ्यो? क्रस प्रोडक्ट हुन्थ्यो। यति सानो डिफरेन्स छ, त्यो याद राख्नु। अब एउटा कुरा भन त मलाई, युजिङ सबभन्दा पहिला त ओपी भन कति छ? मच्छर कहाँ छ? ओपी कति हुन्छ? Cos A R1 sine A र लास्टको 0। अर्को OQ R2 cos B R2 sine B अर्को 0। अब यसमा हामी के गर्छौँ? युजिङ क्रस प्रोडक्ट। एउटा कुरा मलाई भन त, क्रस प्रोडक्ट गर्दाखेरि साइन थिटा गर्दाखेरि ए क्रस बी को हामीले के गरेको छौँ? यो कुरा चाहिँ याद हुनुपर्छ। ए क्रस बी को के गरेको छौँ? मोडुलस गर्ने ए क्रस बी को, ठिक छ नि? ए क्रस बी लेख्ने अनि त्यसको मोडुलस। ल अब सबभन्दा पहिला हामी के निकाल्ने? ए क्रस बी। अघि ए डट बी निकालेको थियो भने ए क्रस बी कति हुन्छ? ए क्रस बी भनेको ओपी क्रस ओक्यू। यहाँ हामी के हाल्छौँ? I cap, यहाँ जे क्याप, यहाँ के क्याप। यहाँ कसैले के डाउट छ? ठिक छ। केमा दुइटै के हुन्छ? 0। आईमा के हुन्छ? धेरै सानो भयो हैन, अट्दैन होला। ल पहिला आईको लेखिहालौँ अनि त्यसपछि बाँकी काम गर्ने। के छ? R1 cos A R2 cos B। J को के हुन्छ हाम्रो? Sin A R2 sin B। के को के हुन्छ हाम्रो? 0 0। अब एउटा कुरा भन त, आई गर्यो भने यो 0 भइहाल्छ पुरै। किन 0 हुन्छ? आई गर्यो भने यसको जुन मोडुलस गर्छौँ त दुइटै 0 छ भने 0 भइहाल्छ नि। माइनस जे गर्यो भने पनि यो 0 नै भइहाल्छ। त डाइरेक्ट के गर्ने? के अब हामी केमा के लेख्छौँ? R1 cos A R1 sin A अर्को R2 cos B into R2 sin B। अब क्रस मल्टिप्लाई गर्दा कति हुन्छ? R1 R2 cos A sin B, R1 R2 cos A sin B minus R1 R2 sin A cos B, sin A cos B, AD minus BC छ नि पढेको, ठिक छ यहाँसम्म। इन्टु के छ हाम्रो? के क्याप। यहाँसम्म कसैले के डाउट छैन? अघिको क्वेसनमा पनि हेर, अघिको क्वेसनमा पनि यदि हाम्रो साइन ए प्लस बी भएको भए सब कुरा सेम हुन्थ्यो, यहाँ ओपी क्रस ओक्यू गर्थे, सेम बनाउँथे सबै कुरा। ल अब हेर, अब यसको मोडुलस कति हुन्छ? ओपी क्रस ओक्यू को मोडुलस कति हुन्छ? R1 R2 cos A sin B minus R1 R2 sin A cos B। Direct मैले कसरी लेखेँ? रुट अन्डर I 0 छ, 0 को स्क्वायर प्लस फेरि 0 को स्क्वायर, जे र के त 0 छ, ए आई र जे 0 छ, त्यसपछि के भनेको यो जति छ यसको स्क्वायर, स्क्वायर र रुट त कटिहाल्छ, त के बाँकी रहन्छ? यो मात्रै बाँकी रहन्छ। यहाँसम्म क्लियर छ सबै कुरा, ठिक छ नि? मोडुलस यो कुन साइन हो? मोडुलस पनि हो। अब हामी के गर्छौँ? साइन थिटा इक्वल टु कति हुन्छ? OP cross OQ by OP को मोडुलस र OQ को मोडुलस। यसलाई पनि फेरि यो गर्न चाहिँ नबिर्सिनु, ठिक छ नि? यसलाई पनि यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो, फाइनल टर्ममा त फिक्सै हो यो दुईटा मध्ये एउटा, ठिक छ नि? अब हामी के गर्छौँ, ओपी क्रस OQ मा R1 R2 common लिन सक्छौ? R1 R2 common लिन सकिन्छ? कति बच्छ? Cos A sin B minus sin A cos B by हाम्रो कति छ R1 R2, जे हुन्छ हाम्रो sin A minus B को हामीले इजिली लेख्न सक्छौँ। छिटो छिटो कपी गर। र यसको सबभन्दा इम्पोर्टेन्ट के छ हाम्रो लागि? सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि के छ? फिगर। छिटो छिटो कपी गर, हल्का फास्ट फास्ट कपी गर। अनि यसको जुन दुईटा बाँकी छ त्यो दुईटा पनि तिमीहरू नै के गर्छौ, कपी गर, पहिला फिगर कपी गर। ओपी क्रस एक तिमीहरू कपी गर न, एउटा मिस्टेक छ माइनसको, म सोच्दैछु। ओहो हो, ठिक छ, कपी गर न, के पो थियो यहाँ हेर। जस्तै कुनै पनि भेक्टर छ नि, यो भेक्टर ए छ, यो भेक्टर बी छ भने जहिले पनि के हुन्छ, बी क्रस ए भनेको एबी साइन थिटा। यहाँ ध्यान देऊ, बी क्रस ए, बीबाट एतिर जानुपर्छ, बुझ्यौ? हामीले केबाट के गरेको छौँ, एबाट बी, मतलब माथिबाट मुनि गरेको छौँ भने अब सुरुमै उल्टा भइहाल्यो क्या, तर लास्टमा ल्याङ्ग्वेज अलिकति लेख्नुपर्छ। अब कि त सुरुमै हामीले ओक्यू क्रस ओपी गर्नुपर्छ, ठिक छ नि? ओक्यू क्रस ओपी, किनभने यताबाट मुनिबाट माथि जाने हो त ओपी। अब हामीले यहाँ केही टेन्सन लिनु पर्दैन, since OP cross OQ equal to minus OQ cross OP. अब यसलाई हामी के लेख्न सक्छौँ, sine A minus B equal to जति एन्सर छ नि त्यसमा माइनस लास्टमा थप्नुपर्छ, ठिक छ नि? कि फेर्दै गर्छौ? फेर्दै गर्ने, ठिकै छ, एउटै कुरा हो। लास्टमा यो गर्दा अरे एन्सर आएन भने त माइनस, किनभने एक केही काट्दैन, किन काट्छ? सुन न, तिमीहरू फोटो खिच, बुझ्यौ? ओक्यू क्रस ओपी खालि गरिदेऊ, सकिहाल्यो। अलिकति मात्रै यहाँ चेन्ज गर्नुपर्छ, ओक्यू क्रस गरिदिनु, ल हटाउ, यो त सिम्पलै छ नि। लास्टमा काट्दैन हौ नम्बर, किन काट्छ? अहिले पनि काट्दैन, मलाई लग्नु नि काट्यो भने। लाइट अफ गर्नु। अरे त्यो भेक्टर गर्दैछु त्योहरू त नर्मल कुरा हो नि, गरी पनि दिँदैछु। ल जसलाई धेरै त्यो छ चिन्ता, यहाँबाट हामी के गर्छौँ, ओक्यू क्रस ओपी। जहिले पनि भेक्टर यताबाट यता जान्छ, राइट ह्यान्ड रुल हुन्छ भेक्टरमा, ए क्रस बी भनेको यसको म्याग्निट्युड यता जान्छ, हामीले गरे म्याग्निट्युड भित्र गएको छ, मतलब सब कुरा सेम छ, खालि नेगेटिभ छ। ओक्यू क्रस ओपी गर्ने कति हुन्छ, I J के, के त 0 0 भइहाल्यो, आई जे जति छ त्यति गरेर ओक्यू क्रस ओपी। अब त आई जे केहरू त लेख्न सकिन्छ नि, यहाँ त लेख्न सक्छौ नि, के हुन्छ, जे जे एन्सर छ सेम हुन्छ तर उल्टा, R1 R2 sine A cos B minus R1 R2 cos A sine B।
अब into k cap OQ cross OP equal to R1 R2 sin A cos B minus cos A sin B। अब sin गर, खालि यहाँ के हुन्छ IJK को भ्यालु मात्रै चेन्ज हुन्छ, ठिक छ नि, भइहाल्छ नि। यहाँ दुईटा भ्यालु हाल्नु, R1 R2 common हुन्छ, sin A cos B minus cos A sin B। ल भयो। सुरुमा अघि हामीले यो लेखेको थियौँ नि, अब सुरुमा यो दुईटा हुन्छ अनि सेकेन्डमा यो दुईटा हुन्छ, ठिक छ नि। यहाँसम्म क्लियर छ सबै कुरा? अब यसमै सिम्पल चेन्ज गरेर अझै दुईटा डेरिभेसन पनि भइहाल्छ। यहाँसम्म ठिक छ सबैको? अब यता हेर, कपी भइसक्यो नि। अब यहाँ के भयो? भयो, हल्ला नगर एकछिन। यहाँ कसको ठाउँमा हामी के गर्छौँ अहिले? साइन ए प्लस बी। यहाँ फर्मुला कति हुन्छ? हल्ला नगर, plus cos A into sine B। सब कुरा हाम्रो सेम हुन्छ युजिङ क्रस प्रोडक्ट। अब यहाँ OP cross OQ equal to OP OQ sine theta, यस्तो यस्तो गर्छौँ। थिटा भनेको sine pi minus A plus B। अब हामीले गरिदिँदैछु पकाउनु, pi minus A plus B equal to कति हुन्छ? ओपी क्रस ओक्यू गर्दै यसरी। अब ओपी क्रस ओक्यू पत्ता लगाऊँ। यहाँ हामीले के गर्छौँ? ओपी क्रस ओक्यू को मोडुलस। त सबभन्दा पहिला ओपी क्रस ओक्यू निकालेर यसको के गर्छौँ? ओक्यू को मोडुलस, बाँकी R1 R2 छँदैछ, ठिक छ नि। यहाँ आइजेके चेन्ज गरेर राख्नुपर्छ सबैमा, ठिक छ नि, गरिदिने। अनि ओपी क्रस ओक्यू निकालेर त्यसको मोडुलस, ठ्याक्कै त्यो मोडुलस यहाँ पुट गरेर R1 R2 काटेर सिम्पली एन्सर हाम्रो भइहाल्छ। तर यहाँ sine pi minus A plus B भनेको साइन ए प्लस बी हुन्छ, माइनस हुँदैन। किन? सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ? पोजिटिभ हुन्छ। फोटो खिच, घरमा गरिहाल्नु, बुझ्यो नि यो बेला? केही गर्नु पर्दैन, खालि हामीले के गर्नुपर्छ, साइन छ भने क्रस गर्ने हो। यति याद राख्नु, क्रस प्रोडक्टमा A cross B equal to के हुन्छ? माइनस बी क्रस ए। तर A dot B equal to के हुन्छ? बी डट ए। किन? किनभने यसमा हाम्रो माइनससँग मतलब छैन। यदि एन्सर तिम्रो ठ्याक्कै आयो तर माइनसमा आएको छ भने A cross B equal to minus B cross A गरेर लास्टमा सिन्स लेखेर एक लाइन त थप्नु छ, ठिक छ नि। अब याद हुँदैन भने माथिबाट गरिहाल्यो भने के हुन्छ? लास्ट लाइन थपिदिने। ल अब यसमा साइनको ठाउँमा कस भएको भए के हुन्थ्यो? साइनको ठाउँमा कस भएको भए यहाँ युजिङ डट प्रोडक्ट यो फर्मुला अलिकति चेन्ज हुन्थ्यो र यति धेरै हामीले गर्नु पर्दैन। त प्राय क्वेसन सोध्छ कुन वाला? साइन वाला सोध्छ, ठिक छ नि। प्राय क्वेसन कुन सोध्छ? साइन वाला, यो साइन भन्छु कस वाला, किनभने डट इजी छ नि त। कस वाला सोध्छ, ए माइनस बी वाला नै, ठिक छ नि। डटमा यो माइनस माइनसको टेन्सन हुँदैन, खालि डट प्रोडक्ट गर्ने एन्सर आउँछ, त्यही त।
यसमा कहिलेकाहीँ हुन सक्छ यस्तो गर्दाखेरि पनि बिर्सिन्छ नि त, झुक्किन्छ भने त्यो कुनै ठुलो कुरा होइन। लास्टमा सिन्स लेखेर हामी माइनसले मल्टिप्लाई गर्न सकिहाल्छौँ। यहाँसम्म कसैले केही डाउट छैन? अब अर्को एउटा धेरै धेरै इम्पोर्टेन्ट छ, A by sine A equal to, यो क्वेसन गरौँ राम्रोसँग, त्यसपछि फर्स्ट एक्सर्साइज गर्ने, एकदम सिम्पल छ। A by sine A equal to B by sine B equal to C by sine C. Yeah direct पनि हामीलाई के भन्न सक्छ, प्रुभ, SINE लाई पनि साइन ए भनिन्छ, प्रुभ, ठिक छ नि, प्रुभ साइन ल। यहाँसम्म कसैले केही डाउट छैन? ए भनेको के हो? साइड्स। ए भनेको एङ्गल, स्मल ए भनेको साइड्स, क्यापिटल ए भनेको एङ्गल। त एङ्गलको जस्ट अपोजिटलाई हामी के भन्छौँ? त्यसको साइड। जुन एङ्गल छ आखिर साइड कसले गर्दा बन्छ? एङ्गलले, त्यही एङ्गलले गर्दा बन्छ नि। त एङ्गलको अपोजिटलाई हामी के भन्छौँ? साइड भन्छौँ। ल यहाँ एकपल्ट हेर त, हल्ला नगर। यो एङ्गल हाम्रो ए छ, यो एङ्गल बी, यो एङ्गल सी। यो त धेरै इजी नै छ। एउटा एङ्गल ए, अर्को एङ्गल बी, अर्को एङ्गल सी छ भने अब एङ्गल ए को साइडलाई हामी के भन्छौँ? ए, बी को साइडलाई बी, सी को साइडलाई स्मल सी भन्छौँ। हामीलाई साइन ल प्रुभ गर्नु छ भने यहाँ त क्रस प्रोडक्ट नै हुन्छ। क्लियर छ? यहाँ के हुन्छ? क्रस प्रोडक्ट नै हुन्छ। ठिक छ नि? ल हेर है, ध्यान दिएर। अब हामीले कुनै एक साइड यसलाई के गरौँ, कुनै एक साइड डाइरेक्सन हालौँ। जस्तै एउटा भेक्टर यो हो भने अर्को भेक्टर यो, अर्को भेक्टर यो। जहाँबाट भेक्टर स्टार्ट भएको छ त्यहीँ आएर इन्ड भएको छ भने तिनटै भेक्टरको सम के हुन्छ? भेक्टरको सम जिरो हुन्छ। यहाँ हेर, जस्तै यो हाम्रो ए भेक्टर हो, यो बी भेक्टर, यो सी भेक्टर, यो डी भेक्टर। त A plus B plus CD के हुन्छ हाम्रो? जिरो हुन्छ। क्लियर छ नि? अरे यस्तो पढेको छैन। यो ए भेक्टर, यो बी, यो सी, यो डी, यो ई। सपोज यो एफ हो भने हल्ला नगर, A plus B plus C plus D plus E equal to के हुन्छ हाम्रो? एफ हुन्छ। ई इक्वल टु एफ हुन्छ। एफलाई यता ल्याऊ, A plus B plus C plus D plus E minus F equal to zero भयो। माइनस एफ इक्वल टु zero भयो त माइनस एफ कतातिर हुन्छ? यतातिर हुन्छ। ठिक छ नि? यसको मतलब ए बी सी डी ई र यता थियो भने माइनस थियो, त यसलाई यता गर्नु भनेको के हो? प्लस गर्नु हो। त प्लस एफ इक्वल टु के हुन्छ हाम्रो? जिरो। मतलब जहाँदेखि भेक्टर स्टार्ट भएको छ सबलाई जोडेर लास्टमा के हुन्छ? जिरो नै हुन्छ। ठिक छ नि? ठिक छैन भने भन, अर्को पनि तरिका छ। यहाँसम्म क्लियर छ? नत्र यस्तो गर, A plus B, A plus B, C यता भएको भए इक्वल टु सी हुन्थ्यो, तर सी कता छ? यतातिर छ भने सीलाई माइनस सी लेख्नुपर्छ। किन? सी उता हुनुपर्ने तर कता छ? सी यता छ भने सीलाई यता ल्याऊ, A plus B plus C equal to के हुन्छ? जिरो। सी यता आयो भने प्लस सी हुन्छ नि। ल यहाँ हेर त, अब त्यसपछि के गर्छौँ? हल्ला नगर, सबै भेक्टरलाई हामी एक्सटेन्ड गर्दैछौँ। ए भेक्टरलाई अलिकति बढाइदिए, बी भेक्टरलाई पनि बढाइदिए, सी भेक्टरलाई पनि अलिकति बढाइदिएको छु। ट्रायङ्गल थियो जो जुन डाइरेक्सनमा छ हल्का अगाडिसम्म जान सक्छ नि, डाइरेक्सन मात्रै बढाएको छु सबको। अब मलाई एउटा कुरा भन त, अहिले एकछिनमा एकैपल्ट सब गरायो भने तिमीहरू गाह्रो हुन्छ नि। A plus B plus C equal to zero, यो त हामीलाई थाहा छ, ट्रायङ्गल ल थाहा छ नि। जहाँबाट स्टार्ट भएको छ त्यहाँ फेरि फर्केर आयो भने एउटा कुरा भन, यो यहाँ छ, 5 किलोमिटर गयो, फेरि 5 किलोमिटर गयो, फेरि 5 किलोमिटर गयो, टोटल कति किलोमिटर गयौँ हामी? 15। तर त्यो डिस्टेन्स हो, डिस्प्लेसमेन्ट कति छ? जिरो। ए पोइन्टदेखि तिमी हिँड्दै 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 कहाँ कहाँ पुगेर आयो, यहाँ आयो 100 किलोमिटर। डिस्टेन्स कति छ? 100 किलोमिटर। डिस्टेन्स 100, डिस्प्लेसमेन्ट 0। ठिक छ नि? त त्यही। र यहाँ हामी कुन भेक्टरको कुरा गर्दैछौँ?
भेक्टरको कुरा गरिरहेको छु, स्केलरको कुरा गरिरहेको छुइनँ नि। भेक्टरमा के हुन्छ? यहाँबाट स्टार्ट भयो, फेरि यहीँ आयो भने तिनटै जोडेर कति हुन्छ? जिरो। यसलाई हामी के गर्ने? इक्वेसन 1। अब यहाँ हेर, यता ध्यान देऊ, इक्वेसन 1 छ। अब हामीलाई साइन छ भने क्रस प्रोडक्ट अफ सबभन्दा इजी क्वेसन छ, प्लस सबभन्दा इम्पोर्टेन्ट, ओल्ड is gold पल्टाउ खालि यही छ, ठिक छ नि। Cross product of equation 1 by A. Equation 1 लाई हामी के गर्दैछौँ? क्रस प्रोडक्ट गर्दैछौँ केसँग? एसँग। त यसको क्रस प्रोडक्ट ए गर त, A cross A plus B plus C equal to A cross 0। A cross 0 कति भइहाल्छ? 0। ए क्रस ए त्यो पनि के हुन्छ? ए क्रस ए। हेर, एउटा ए भेक्टर छ, अर्को पनि ए भेक्टर छ भने A into A sine A र ए को बिचमा कति छ? 0 डिग्री। यो कति हुन्छ? 0 नै हुन्छ। कुनै दुईटा भेक्टरको क्रस प्रोडक्ट गर्यो भने कति हुन्छ? किन 0 हुँदैछ? तिमीहरू ध्यान छैन, घर जाँदा हुन्छ बिस्तारै बिस्तारै, क्लास त हुन्छ नै पुरै होइन। अब यहाँ हेर, एउटा भेक्टर के छ? ए, अर्को भेक्टर पनि के छ? ए नै छ। म्याग्निट्युड जतिसुकै होस् त्योसँग मलाई मतलब छैन। ए क्रस ए भनेको कति हो? ए को म्याग्निट्युड इन्टु अर्को ए को magnitude into sine theta into n cap. त दुइटैको बिचको एङ्गल कति छ? 0 डिग्री। यो टोटल 0 भयो। ए क्रस ए कति हुन्छ? 0 हुन्छ। त अब यो vector A cross A 0, त्यसपछि के छ? A cross B plus A cross C. यसलाई हामी यस्तो लेख्न सक्छौँ, A cross B equal to minus A cross C. माइनसलाई plus बनाउन के गर्नुपर्छ? दुइटैलाई पल्टाउनु पर्छ। यसको मतलब A cross B equal to C cross A. अब ए क्रस बी भनेको कति हो? ए बी साइन ए र बी को बिचको एङ्गल कति छ त्यो हेर त। भेक्टर ए कहाँ छ? भेक्टर ए कता जाँदैछ? माथि, भेक्टर बी मुनि। भनेको यसको दुईटाको बिचको एङ्गल कुन हो? पाई माइनस सी हो, ठिक छ नि। ल, AB sine pi minus C equal to C cross A भनेको सिए साइन। अब सी र ए को बिचको एङ्गल हेर, सी कता छ? यता, ए कता छ? माथि। त सी र ए को बिचको एङ्गल कति छ? पाई माइनस बी मात्रै होइन, पाई माइनस बी, किनभने सी यता जाँदैछ, ए उता जाँदैछ, त दुइटैको बिचको एङ्गल यतापट्टिको हुन्छ। हेर, दुईटा भेक्टर छ, एउटा भेक्टर ए अर्को भेक्टर बी। त जतासुकैबाट आओस् जतासुकैबाट आओस्, यो कहाँ गयो यो कहाँ गयो, त्यो बिचको एङ्गललाई भन्छौँ नि हामी। त्यस्तै यसको एङ्गल कति छ? सी यता गयो, बी यता गयो, त दुइटैको बिचको एङ्गल कति छ? पाई माइनस बी। बी भन्ने होइन, यता सी गएको भए अनि दुइटैको बिचको एङ्गल बी हुन्थ्यो। बुझिरहेको छ नि? यसलाई साइन पाई माइनस बी, यसको मतलब यसलाई हामी के लेख्न सक्छौँ? AB sine C equal to AC sine B. यहाँसम्म कसैले के डाउट? यो इक्वेसन कति हो? 2। इक्वेसन 1 मा सबभन्दा बढीपल्ट सोधिने यो च्याप्टरबाट है, साइन ल या यो। इक्वेसन 1 मा A plus B plus C equal to 0, यहाँ त कसैले केही प्रब्लम छैन। इक्वेसन 2 हाम्रो कति छ? AB sine C equal to, किन इक्वेसन 2 लाई हामीले केले मल्टिप्लाई गर्यौँ? ए ले क्रस मल्टिप्लाई गर्यौँ। अब ए पछि के आउँछ? बी। अब cross multiplication of equation 1 by B. B ले हामीले अब यति धेरै डिटेलमा लेखिराख्नु पर्दैन, डाइरेक्ट यसलाई बी ले मल्टिप्लाई गरौँ, कति हुन्छ? बी क्रस ए। बी ले मल्टिप्लाई गर्दैछु फेरि यता पल्टिँदैन, बी सुरुमा हुन्छ। B cross A plus 0, B cross B 0 plus B cross C equal to 0। कसैले केही डाउट? यो बी क्रस ए उता जान्छ भने माइनस बी क्रस ए हुन्छ, त्यसलाई ए बी लेख्न सकिन्छ। ठिक छ, यहाँ हेर, B cross C equal to minus BA लाई हामी के लेख्न सक्छौँ? ए क्रस बी। अब बिसी भनेको B C sine pi minus A, pi minus A equal to AB sine pi minus C, गरेकै छु कतै न कतै, AB sine pi minus C. अब यसलाई हामी के लेख्न सक्छौँ? BC Sine A equal to AB sine C। कसैले केही डाउट छैन नि? यो इक्वेसन कति हो? 3, ठिक छ नि? यसको सेकेन्ड हो, तर रियलमा सब जोडेर 3 हुन्छ। यति भइसकेपछि यतिबाट पनि हाम्रो काम भइहाल्छ, तर अझै एउटा गर्ने। अब कुन AB पछि को आउँछ? क्रस मल्टिप्लिकेसन विथ C। त के हुन्छ? C cross A plus C cross B plus 0 equal to 0। Clear छ? C cross A जस्ता त्यस्तै हुन्छ, इक्वल टु यो कति हुन्छ? B cross C। यहाँ यो कति हुन्छ? CA B। अब पाई माइनस पनि लेखिराख्नु पर्दैन, ठिक छ? इक्वल टु BC A। जे छैन त्यही हुन्छ एङ्गल, जे छैन एङ्गल त्यही, त्यो नर्मल कुरा। अब इक्वेसन यो कति भयो? 3 सम्म थियो, अब इक्वेसन 4। अब यहाँबाट एउटा कुरा मलाई भन त, AB sine C, AB sine C equal to के छ? AC sine B। फेरि हेर, AB sine C equal to के छ? BC sine A। यसको मतलब यो र यो त बराबर भयो, यसको मतलब यो र यो पनि हाम्रो के छ? बराबर छ। अब CA sine B, CA sine B equal to BC sine A, त यो इक्वल टु यो पनि बराबर भयो फेरि। यसको मतलब तिनटै के छ हाम्रो? बराबर छ। फ्रम यो नलेख्दा पनि हुन्छ, यतिबाट पनि प्रुफ भइहाल्छ। हेर, AB sine C लाई सपोज are भन्दैछु, AB sine C भनेको के हो? यो आर हो, यो कति छ? एस। AC sine B कति छ? एस। क्लियर छ यहाँसम्म? फेरि BC sine A छ, AB sine C भनेको कति छ? AB sine C भनेको आर छ भने अब यो टी हो नि, are equal to S छ, फेरि are equal to के छ? टी पनि छ। यसको मतलब एस आर एस टी बराबर छ। बुझ्यो केही कुरा? यो इक्वल टु यो छ, यो इक्वल टु यो छ, दुईटामा कमन के छ? आर छ। यसको मतलब आरएसटी के छ? बराबर। इक्वेसन 3 नलेख्दा पनि हुन्थ्यो, लेख्नु मन लाग्छ भने लेख्दा हुन्छ। यहाँसम्म क्लियर छ? यसको मतलब फ्रम इक्वेसन 1 2 3 4 हामी के लेख्न सक्छौँ? AB sine C equal to sine B equal to BC sine A। यहाँसम्म फ्रम 1 2 3 and 4 यति सबलाई थाहा छ। अब हामी के गर्छौँ? Dividing all by ABC, dividing all by ABC त के हुन्छ? साइन सी बाई सी छ, कति छ? Sine C by C equal to sine B by B equal to A र सी कट्छ, साइन ए बाई ए। अब रेसिप्रोकल त गर्न सकिन्छ, तिनवटा नम्बर बराबर छ भने त्यसको रेसिप्रोकल पनि के हुन्छ? बराबर हुन्छ। त ए बाई साइन ए त कुनैलाई फर्स्टमा लेख्दा हुन्छ, सेकेन्डमा लेख्दा हुन्छ, क्वेसन अनुसार। Equal to B by sine B equal to C by sine C। र यदि तिमीहरूको एक्जाममा साइन ए प्लस बीहरूकोलाई क्वेसन सोध्नु भएको थियो भने योपल्ट कुन सोध्नुहुन्छ? अरे यो पनि सोधेको थियो, त्यो पनि सोधेको थियो भने अब 5 मिनटपछि जुन हाम्रो स्टार्ट यो कपी गरेपछि तिमीहरू जब कपी गर्छौ जुन स्टार्ट हुन्छ त्यहाँबाट पनि सोध्ने चान्स छ, किनभने त्यो पनि अलिकति त्यो धेरै इजी छ, 5 मिनटमा सकिहाल्छ। कुन कोसाइन ल सोध्दैन, कोसाइन ल सोध्दै सोध्दैन केहीले। सङ्गति राम्रो मान्छेहरूसँग गर, पढाइको कुरा पनि गर्छ। बिचरा पास भयो बल्ल बल्ल तल्ल, किन फेल गराउन चाहन्छु निखिललाई? निखिललाई तिम्रो सङ्गतिमा भयो भने मतलब।
सर बुझिन, त्यो वाला बुझाइदिनु न, त्यो रेसिप्रोकल वाला।
ल ल भन्दैछु। थ्यानोस प्रिन्स हो, प्रिन्स हो।
हो सर।
हो होस् हो भन्नुहोस् या नो भन्नुहोस्। ल यहाँ ध्यान दिऊ।
रेसिप्रोकल वाला बुझाइदिनु न प्रिन्सै हो सर।
ल ल ल, 5 equal to 5 equal to 5 छ भने 1 बाई 5 इक्वल टु के हुन्छ? हुन्छ नि, 5 5 5 बराबर छ भने 1 by 5 1 by 5 1 by 5 पनि बराबरै हुन्छ। सुन न प्रिन्स कटिहाल्यो किन, मतलब बिचरालाई पढ्न त देऊ, बुझाएको थिएँ, अब तिमीले बुझाइदिन्छौ फोनमै। एकछिन म पनि ठग भएँ, कस्तो आवाज आउँछ हौ त्यसको, कि मेरो यो बिग्रेर हो? फर्स्ट टाइम त्यसको आवाज फ्रेस आयो, त्यही भएर त त्यसको आवाजै सुनेको थिइनँ। प्रिन्स हेरिहाल है, यिनीहरूले डिस्टर्ब गर्यो तिमीलाई। 5 equal to 5 equal to 5 छ भने 5 को रेसिप्रोकल हुन्छ 1 बाई 5, 1 बाई 5 त 1 by 5 equal to 1 by 5 equal to 1 by 5 नै हुन्छ नि त। हेर गाह्रो छ जस्तो लाग्दै होला, तर एकपल्ट घरमा गएर खालि हेर्छौ, इजी नै छ। ल यति भयो भने अब फर्स्ट एक्सर्साइजको हामी गर्छौँ, जुन कि योभन्दा पनि इजी छ। र कोनिक सेक्सनको कुन कुन भएको छ तिमीहरू क्लासमा त्यो भन। तिमीहरू कुरा सुन्न थाल्यो भने न पढाइ हुन्छ। गाइजहरूलाई यो प्रब्लम, यो टेन्सन हुँदैछ कि हाम्रो बुकबाट भइरहेको छैन, सबको बुकबाट गर्छ।
बेसी
ल यो गर त छिटो छिटो। भन के सोध्नु छ? पप्पु सुपारी, पप्पु सुपारी को हो फेरि? पप्पु सुपारी
सर म नै हो क्या। त्यो कति मार्क्सबाट आउँछ त्यो भ्याक्टरबाट?
फर्स्ट टाइम यसको आवाज ए आन्सर। यो के भन्छ, भेक्टरबाट 6 मार्क्सको सोध्छ
ए।
कि त पप्पु राख कि त सुपारी राख। यहाँ हेर त, vector A vector B, A cross B त भइहाल्छ, भर्खर गरेकै हो। Unit vector perpendicular to A and B, unit vector perpendicular to A and B भनेको यहाँ हेर, ए क्रस बी कति हुन्छ? A B sine theta into n cap. Unit vector perpendicular to A and B भनेको A into B equal to sine theta into n cap. त योसँग पर्पेन्डिकुलर हुने भेक्टर त साइन 90 लाई त हटाइदियो। युनिट भेक्टरको फर्मुला के हुन्छ? यो मात्रै। क्लियर छ नि? युनिट भेक्टरको फर्मुला यो हुन्छ। अर्को के छ? Sine angle. अब साइन थिटा चाहिँ कति हुन्छ? ए क्रस बीमा मोडुलस, ए क्रस बीमा गर्नु मन छ कि बुझिहाल्यो? खालि यो हिन्ट्स लेख न, यो बी नम्बर, यो सी नम्बर, छिटो छिटो। म्याथको इन्टिग्रेसन होइन, बाइनोमियल म भिडियो पठाउँछु बाइनोमियलको। बाइनोमियल लङ प्रोसेस हो क्या, भिडियो पठाउँछु त्यहाँबाट बुझिहाल्नु। एक दिन बोलाएर कुनै दिन एक्स्ट्रा दिन। बाइनोमियल एक दिनमा हुने कुरा होइन, सानो सानो छ नि तिनीहरू सकाइदिएछु एक्जाममा। बाइनोमियलको सक्यो बाइनोमियल।
C1 C2 equal plus C2 C3 यस्तै। ल एकछिन हेर यता गाइज, 2080 र 81 मा, यता 80 र 81 मा एरिया सोधेको छ धेरै, ठिक छ। एरिया अफ एलएलजीएम भनेको के हो? प्यारलेलोग्राम। यो यदि हाम्रो प्यारलेलोग्राम हो भने यो भेक्टर ए, यो भेक्टर बी, कस्तो हल्ला गर्छौ? यो भेक्टर ए यो भेक्टर बी हो भने एरिया अफ प्यारलेलोग्राम के हुन्छ? ए क्रस बी को मोडुलस, ठिक छ। यदि यो हाम्रो डायगोनल हो D1 र D2 भने एरिया अफ प्यारलेलोग्राम कति हुन्छ? हाफ D1 cross D2। अब डायगोनल हो कि साइड त्यो चाहिँ थाहा हुनुपर्छ। साइड भयो भने ए क्रस बी को मोडुलस, डायगोनल छ भने हाफ D1 D2 को मोडुलस। यदि ट्रायंगल छ, यो भेक्टर हो ए यो बी भने हाम्रो ट्रायंगलको के हुन्छ? हाफ ए क्रस बी। ल एउटा एउटा क्वेसन गरौँ, किनभने यो एरिया प्यारलेलोग्राम र ट्रायंगल वाला धेरै नै इम्पोर्टेन्ट छ। प्यारलेलोग्रामको ठाउँमा रेक्टेंगल पनि भयो भने सेम फर्मुला, स्क्वायर पनि भयो भने same to same formula. Parallelogram भनेको प्यारलेलोग्राम, रेक्टेंगल, स्क्वायर चारटै भयो, किनभने रेक्टेंगल र स्क्वायर पनि हाम्रो प्यारलेलोग्राम नै हो जसको एंगल 90 डिग्री छ, ठिक छ नि। यसको मतलब यो तिनटैमा ए क्रस बी साइड हो भने ए क्रस बी हुन्छ, डायगोनल दिएको छ भने हाफ D1 into D2 हुन्छ, ट्रायंगलको भनेको छ भने हाफ ए क्रस बी, फेरि मोडुलस पनि त्यसको, ठिक छ नि। ल कपी गर छिटो यो फर्मुला, अनि एक दुईटा क्वेसन गर्ने। ल area parallelogram determined by side, यति छिटो गरेर निकाल कति आउँछ। म साइड हुनु अझै एक त तिमीलाई रिपोर्ट आफ्नो कलेजमाथि हान्नुपर्ने, जुन पाइ त्यही नाम सुनेर बुकहरू राख्छ अस्मिता, सबै कलेज होइन, मेन फ्यामिलीहरूले हेर्दैछ कि।
तिमीहरूलाई अस्मिता गरेको तर
अरे त म के पागल हो? मतलब म बेसिकबाट किन गराउँछु? बेसिकबाट किन गराउँछु? बेसिकबाट ए देखि जेडसम्म हुन्छ क्या। यहाँ कुनै गाह्रो क्वेसन बिचमा दुईटा हालिदिन्छ, अनि बच्चा बच्चीवाला क्वेसन त्यही दुईटा बनाउँदा बनाउँदा विद्यार्थी दिमाग खराब, अनि त्यही बच्चा बच्चीवाला क्वेसन पनि गाह्रो लाग्न थाल्छ। जे गराउँदैछु गर, एउटा पनि क्वेसन छुट्दैन। बेसिक भनेको बेसिकदेखि लिएर हाई लेभलसम्म यिनीहरूको के छ, सुरुमै कहाँ दिइहाल्छ, फेरि त्यसपछि पुरै इजी हुन्छ, एउटा बिचमा गाह्रो छिराइदिन्छ, फेरि इजी इजी हुन्छ, एउटा गाह्रो कारणले सबै गाह्रो भइहाल्छ। अरू कुरामा त अहिलेसम्म ध्यान थिएन, मैले भने म पागल हो, कसरी उताबाट उसले भन्दैछ कसरी थाहा पाउनुभयो सर? प्यारेलोग्रामको एरिया इजिली निकाल्न सकिन्छ। हामीले फर्मुला लेखेको छौँ, एरिया प्यारेलोग्रामको साइड्स दिएको छ भने के हुन्छ, ए क्रस बी को मोडुलस। यदि डायगोनल दिएको भए D1 cross D2 को हाफ, ठिक छ, भइहाल्यो। अब ए क्रस बी पहिला निकाल कति हुन्छ, I J के। आई को कोएफिसिएन्ट कति छ, 1 1 1 -2 3 1। आई कति हुन्छ, minus j plus k, ठिक छ नि, minus 2i minus 3j plus 5k त कति हुन्छ? यति नै हो ए क्रस बी। अब एरिया कति हुन्छ? Modulus of A cross B भनेपछि 2 को स्क्वायर, 3 को स्क्वायर, 5 को स्क्वायर, टोटल कति हुन्छ? 9 4 13, 25 13 38, रुट अन्डर 38। ल स्क्वायर युनिट नबिर्सिनु है, एरिया भनेको छ भने स्क्वायर युनिट पनि, ल युनिट्स भयो नि। कुन बुक हेरेर मनै मरो किन? इजी। ए चारटा क्वेसन देऊ त गर्न। अनि बुझे, पुरै एक्सप्लेन गर्दैछ फराना भट्ट, हाम्रोबाट म्याच भएको छैन, अस्मिताबाट होइन। अरे त फाइनल सुन न, फाइनलमा त यहाँबाट थोरै सोध्छ, बेसिकबाट सोध्छ नि। हो कन्सेप्ट त्यही हुन्छ। गर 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 क्वेसन गर। बाघ इन्ट्रान्सको लागि पायोनियरको हो, अस्मिता यत्तिकै हो। ए भरे म जेलमा अरे क्या, मेरो बुकको त्यो गर्दैछ। ल area of triangle formed by Gopal, यो गर अनि छुट्टी। अरे मतलब सबजना गर अनि छुट्टी। ए अनि एउटा अझै क्वेसन लास्ट, त्यसपछि आज घर जानु, अन्धाधुन ओल्ड is गोल्डबाट गर्नु। यही मतलब एउटा मात्रै होइन, एरिया प्यारेललोग्राम छ नि त, हाम्रो साइड दिएको छ, डायगोनल दियो भने हाफ D1 cross D2 हुन्छ, सब सेमै हुन्छ, ठिक छ। ल अब यहाँ गर एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको साइड एबिसी दिएको छ। अब ए यता ध्यान दिनु, एबिसी साइड दिएको छ, एरिया निकाल ट्रायङ्गलको। हामीहरू टाइममा यस्तो थिएन कुरा, तिमीहरू जस्तो जे जे भन्छ नि केही बुझ्दिन। ल यहाँ हेर, ल यहाँ हेर है, OA minus OC, OA minus OC भनेपछि 1बाट यति गयो भने कति हुन्छ? माइनस I, एकछिनपछि पुरा गर्ने नि के छ यो, माइनस 2j र के त हाम्रो छैन, त सिए भेक्टर हाम्रो कति छ? माइनस I minus 2j। अर्को भेक्टर कुन छ? सिबी। सिबी भेक्टर भनेको नि OB minus OC, same to same टाइपले OB minus OC, फेरि हाम्रो के हुन्छ? Minus I minus j plus 2k। यहाँसम्म कसैले केही डाउट छैन? अब सी एरिया अफ ट्रायङ्गल त सिए क्रस सिबी को हाफ हो नि त, पहिला सिए क्रस सिबी निकाल्नु। सिए क्रस सिबी कति हुन्छ? I जे के। सिएमा आई कति छ? -1 -2 0। यसमा कति छ? -1 छ, -1 र 2। यहाँबाट हाम्रो इजिली निकाल्न सकिन्छ। यो के हो? सिए क्रस सिबी। अब यसको हामीले लास्टमा मोडुलस निकाल्ने, त्यो मोडुलसलाई हाफ गर्ने, एन्सर निकाल्नु छिटो। बुझ्यौ नि? पोजिसन भेक्टरबाट हामीले दुईटा भेक्टर निकालेर गर्नुपर्छ। अलिक फास्ट कपी गर। अनि जुन लिँदा पनि हुन्छ रे बेवकुफ। एबी लियो भने फेरि एसी लिनुपर्छ, बुझ्यौ? होइन नभन्नु त्यस्तो। एबी छ भने एसी लिनुपर्छ। ए यता ध्यान देऊ न, एबी छ भने एसी लिनुपर्छ, बीए लिए भने कुन लिनुपर्छ? बीसी लिनुपर्छ। मतलब हेर, जस्तै यो हाम्रो प्यारालेलोग्राम थियो भने यो साइड र यो साइड लिएको थियो नि, जुन पोइन्टबाट छ त यो भेक्टर र यो भेक्टर लिने क्या, बुझ्यौ? एउटा यो भेक्टर एउटा यो भेक्टर लिन पाइँदैन, ठिक छ। मैले कुन कुन पोइन्ट लिए? सीबी र सीए लिए। तिमीहरू अर्को एसी र एबी लिन सक्छौ, बीए र बीसी लिन सक्छौ, बुझ्यौ नि? जहाँबाट लिन्छौ दुइटै त्यहीँबाट, त्यही ठाउँबाट स्टार्ट हुनुपर्छ दुइटै। जुन लिँदा पनि हुन्छ, एन्सर के आउँछ हाम्रो? सेम आउँछ। अब यसको हाम्रो कति आउँछ? सीए क्रस सीबी को मोडुलस कति हुन्छ? जति, अब त्यसलाई यहाँ हाफ गर्ने, जति आउँछ यो छिटो गर, कति आयो? अहिलेसम्म गरेको छैन। कति हुन्छ? 16 4 20 1 21, root under 21, 21 ए अँ 29 होइन, रुट अन्डर 29 आउँछ। यहाँ कति हुन्छ? Root under 29 by 2 square units. ल अब एउटा क्वेसन प्रुभ गर त, लास्ट क्वेसन है, यो गरिहाल्नु घरमा। यहाँ हेर त, ए डट बी को whole square plus A cross B को होल स्क्वायर। अब हेर, भेक्टर ए को स्क्वायर भनेको A dot A, vector A को स्क्वायर कति हुन्छ? कुनै पनि भेक्टरको स्क्वायर छ भने त्यो भनेको ए डट ए, अनि नि त्यो ए स्क्वायर हुन्छ, किनभने ए स्क्वायर के हो? स्केलर कि भेक्टर? स्केलर। दुईटा भेक्टरलाई जबसम्म डट प्रोडक्ट गर्दिन तबसम्म त्यो स्केलर बन्दैन, त डट प्रोडक्ट गरेर स्क्वायर बनाउने। अब हेर, सबभन्दा पहिला ए डट बी स्क्वायर भनेको के हो? A dot B into A dot B। यसलाई हामी के लेख्छौँ? ए डट बी भनेको के हो? AB cos theta dot AB cos theta. के हुन्छ यो? A square B square cos square theta, ठिक छ। यहाँ प्लस हुन्छ, यो के हुन्छ? A cross B dot A cross B, यो के हुन्छ? AB sine theta into n cap पनि हुन्छ, dot AB sine theta into n cap. यो एन क्याप भनेको के हो? डाइरेक्सन हो, तर यहाँ हामीलाई डाइरेक्सनसँग मतलब छैन। यो दुईटा मल्टिप्लाई हुँदैछ भने के हुन्छ? A square B square sine square theta. A square B square common तान्यो भने के हुन्छ? 2 मार्कमा सोध्न सकिने क्वेसन हो। कति हुन्छ? ल कपी गरेर छिटो। यति नै हो। भेक्टर राम्रोसँग प्र्याक्टिस गर्नु। भोलि पार्सियल फ्र्याक्सन बाँकी छ इन्टिग्रेसनको, त्यो सकाइदिन्छु, त्यसपछि हेर्छु कुन कुन बाँकी छ। पार्सियल फ्र्याक्सन इन्टिग्रेसनको फोर्थ एक्सर्साइज।